हजुरलाई भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने यता पूर्णिमा टोकले खोज्दै पुगेपछि अब टोकले भने किन आयौ भनेर प्रश्न गरेका हुन्छन्। हो साथीहरू, अब केही कुरा टोकलेले गरेपछि भने अझै पूर्णिमा भने रिसाएर अझै कुराहरू गर्न थालेकी हुन्छन् भने अब भुन्टीले आफ्नो दाजु भाउजूलाई मिलाउनतर्फ लागेकी हुन्छन्। हो साथीहरू, अब टोकलेले तिमी यहाँबाट जाऊ, मैले केही सुन्न चाहदिनँ भनेपछि अब के भन्न चाहनु भएको हो सबै भन्नु दाजुले सुन्नुहुनेछ, केही कुरामा चित्त दुख्यो होला, त्यसैले दाइले यस्तो भन्नुभएको, तपाईँ यत्तिकै जानु हुँदैन, दाइलाई भेटेर कुरा गर्नु भनेर भनेकी हुन्छन्। हो साथीहरू, अब भुन्टीलाई यथार्थ कुरा गरेपछि भने अब पूर्णिमा भने आफ्नै आमा लिनका लागि के हुनु नि, अब उहाँ हिँडेपछि हाम्री कान्छी आमा पनि घर छाडेर हिँड्नुभयो अनि बुवा जिल्ला परेका हुन्छन्। हो साथीहरू, टोकलेको मनमा यो बितिरहेको थियो कि अब आफूले गरेको गल्तीमा पश्चाताप भई आफ्नो सम्बन्धलाई सुमधुर बनाउनका लागि र टोकलेसँग माफी माग्नका लागि भेट्न आएकी होलिन् भनेर यता टोकलेको मनमा लागिरहेको थियो भने यस्तो नभइकन अब पूर्णिमाले यसो टोकलेलाई चित्त बुझेको हुँदैन। हो साथीहरू, जसो तसो भनेपछि अब कान्छी आमाको लागि भए पनि आफ्नो सम्बन्ध आफू दुवैजनाको सम्बन्ध सुमधुर भएको र मिलिसकेको भनेर बताएर अब कान्छी आमालाई यति बेला टोकले र पूर्णिमा सँगै गएर घर फर्काएका छन्। हो साथीहरू, अब कान्छी आमा घरमा पुगेपछि भने पूर्णिमाको बुवा पनि निकै खुसी देखिएका छन्। साथीहरू, अब आउने नयाँ भुन्टी भागमा भने के के हुन्छ होला त, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। साथीहरू, त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।